हामी सबैजना यो ट्रेड युनियन भित्र आबद्ध छौँ। कसरी आबद्ध छौँ भन्ने हो भने तपाईँले यसै जुन माथि लेखिएको ब्यानर छ, ब्यानरले बताइरहेछ कि हामी सबै श्रमिक हौँ। श्रमिक यस मानेमा हो कि हामी पहिलो शारीरिक श्रमिक एउटा, दोस्रो बौद्धिक श्रमिक जसले कलमजीवी भनिन्थ्यो। आज कलमजीवी मात्रै होइन, हात हातमा मोबाइलबाट पनि हामी जीविका निर्वाह गरिरहेछौँ। इन्टरनेट प्रविधिबाट पनि हामी जीविका निर्वाह गरिरहेछौँ। एआई जमाना आइसक्यो, अब योबाट पनि हामी जीवन निर्वाह गर्छौँ। जीवन निर्वाह गर्ने, परिश्रम गर्ने, पसिना बगाउने सबै श्रमिक हो। हामी के शिक्षक, के कर्मचारी, के लयर या चिकित्सक या प्राध्यापक, मजदुर, सम्पूर्ण हामी श्रम गर्छौँ। एउटा शारीरिक छ, एउटा चाहिँ मानसिक श्रम छ। यो श्रममा पहिलो चाहिँ काम गर्ने अधिकार, दोस्रो चाहिँ आराम गर्ने अधिकार, मनोरञ्जन गर्ने अधिकार, यी तिनवटा अधिकारलाई माग राखेर जुन अहिले प्रेम खनालजीले इतिहास कोट्याउनु भयो 1886को अमेरिकन सरकारसँगको जुन बार्गेनिङ भयो, 6 जना नेताको हत्या भयो, त्यो हत्याको रगतको, त्यो तातो रगतको जगबाट त हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू पनि त्यही जगबाट उठ्नु भएको छ। त्यो तातो रगत जुन हत्या भयो, त्यो रगत बग्यो, खोलो बग्यो, त्यसपछि ती माग पुरा भए र सरकारले घुँडा टेक्यो र बार्गेनिङ, कलेक्टिभ बार्गेनिङमा आएर टुङ्गिनु पर्यो र माग पुरा भयो। त्यही आज चाहिँ 137औँ दिवस हामी मनाइरहेछौँ। यो दिवसको सफलताको लागि म शुभकामना सुरुमा व्यक्त गर्छु। दोस्रो कुरा, यी अधिकारहरूको लागि झन्डै right to organize, right to collective bargaining and right to form of trade union भन्ने छ। यी तिनवटा मागहरू वास्तवमा इन्टरनेसनल्ली ह्युमन राइट्सहरू कन्भेन्सनहरू छन्, आइसिसिपिआर भन्छ, ह्युमन राइट डिक्लेरेसन छ, आर्थिक र सामाजिक सांस्कृतिक अधिकारको महासन्धि छ, आइएलओ अभिसन्धि छ, जहाँ आइएलओ अभिसन्धिको 87 नम्बर, 144, 151, यी सबैभन्दा महत्त्वपूर्ण छन्। सबै अधिकार यसैभित्र छ। यी सबै मानव अधिकार हो। ती मानव अधिकारलाई राज्यले हिजोका 4 सालदेखिका आजसम्मका संविधानमा हेर्ने भने 15 सालको संविधानमा अलिकति इङ्गित गर्यो यो श्रमको अधिकारलाई संवैधानिकरण। अर्को दोस्रो चाहिँ 47 सालको संविधान, 63 साल संविधानमा, आज यो संविधानमा राखेको छ। यो संविधानमा राख्नलाई दुईटा कुरा हुन्छ। इन्टरनेसनली हामी चाहिँ रिकग्निसन भएपछि त्यसलाई पक्ष राष्ट्र छौँ भने त्यसलाई घरेलुकरण कसरी गर्ने, त्यसका दुईटा सिद्धान्त हुन्छ। एउटा डुअलिजमको सिद्धान्त, एउटा मनिजमको सिद्धान्त। ती इन्टरनेसनल मानव अधिकारलाई हामी चाहिँ त्यो सिद्धान्तमध्ये डुअलिजमको सिद्धान्त भन्छ, त्यो चाहिँ संविधानमा, ऐनमा, कानुनमा राख्छौँ भनेर प्रतिबद्ध गभर्मेन्टले गर्छ र त्यही अनुसार फन्डामेन्टल राइटमा राख्छौँ। फन्डामेन्टल राइटमा भएन भने अनि कानुनी राइटमा राख्छौँ र त्यसरी चाहिँ अधिकार स्थापित गर्छौँ। आजको हकमा नेपाल चाहिँ यो संविधान जुन 72 सालमा बन्यो, आखिर 12 बुँदे सम्झौता, 16 बुँदे सम्झौता, 10 वर्षको माओइस्ट मुभमेन्ट, 19 दिनको जनआन्दोलन 7वटा पार्टीको, मधेसवादी आन्दोलन 19 दिनको र माओवादी समेतको आन्दोलनबाट राष्ट्रको अन्त्य हो। 63 सालको जुन जनआन्दोलनले यो संविधान 8-8 वर्षमा चाहिँ दुई दुई पटकको संविधान सभाले संविधान बनाएर यो संविधान लागू भएको छ। यो संविधानमा यी अधिकारहरू स्थापित गर्नलाई धारा 34 र धारा 17, धारा 42 तिनवटा चिज। धारा 17 राइट टु स्पिच एन्ड एक्सप्रेसनको कुरा छ, राइट टु फर्म अफ युनियनको कुरा छ र धारा 34मा फन्डामेन्टल राइट्स, जहाँ right to collective bargaining, right to form of trade युनियनका कुराहरू, राइट टु अर्गनाइजको कुराहरू, हडताल गर्न पाउने अधिकारहरू, यी सबै अधिकारहरू धारा 34मा छ। र धारा 42मा हामी सामाजिक सुरक्षाको हक पनि छ। यी चाहिँ फन्डामेन्टल राइट हो। फन्डामेन्टल राइट, हामी ह्युमन राइटलाई फन्डामेन्टल राइटमा चाहिँ हामी लिपिबद्ध गरेका छौँ। फन्डामेन्टल राइट यस्तो राइट हो, कुनै पनि निरङ्कुश शासक आउँछ भने पनि यो संविधान फालियो भने अर्को संविधान आउला, यो संविधान जबसम्म रहन्छ नि तबसम्म यो इनहेरेन्ट राइट, इनएलिनेबल राइट, अहरणीय राइट, कुनै पनि निरङ्कुश सरकार आयो भने पनि त्यसले हरण गर्न सक्दैन।
त्यसैले तपाईँ ढुक्क हुनुहोस्, यो कुनै चाहिँ 100वटा बुँदामा कानुन संशोधन गरेर यो ट्रेड युनियन फाल्ने, यो चाहिँ कलेक्टिभ बार्गेनिङ कुरा फाल्ने, right to form of union फाल्ने या अर्गनाइज हुने फाल्ने या मसाल जुलुस निकाल्ने तपाईँका राइटको लागि त्यो फाल्ने अधिकार हुँदैन। यो फाल्ने अधिकार कुनै पनि शासकलाई हुँदैन यो संविधान रहन्जेलसम्म। अब यो संविधान रहनलाई आज मैले एउटा उदाहरण दिन्छु। यो संविधान एकछिन मान्नुहोस्, 23 र 24 गतिको आन्दोलन पछाडि, जेनजीको आन्दोलन पछाडि कहाँ पुगेको थियो? यो संविधानको अवस्था के थियो? यो संविधान ब्रह्मनालमा पुगेको थियो। तपाईँलाई कतिको याद छ? ब्रह्मनालबाट फर्केर आएको छ। ब्रह्मनालमा कसरी पुग्यो मैले त्यो अहिले तपाईँलाई भन्न चाहन्छु। ब्रह्मनालमा पुग्यो भनेको यो संविधान अनुसार 23 गते युवाहरूको आन्दोलन भयो, जहाँ 76 जना युवाहरू मारिए। यो युवाहरू मार्नमा हामी लोकतान्त्रिक सरकार पनि आबद्ध छौँ। जहाँ चाहिँ 24 गतेको घटना भयो, सिंहदरबार जस्ता सर्वोच्च अदालत जस्ता सबै जले खरानी बनाइए। यी भइसकेपछि संविधानको हालत के होला भने सबै दलहरू सेनाको ब्यारेकमा थिए, सेनाले सुरक्षा दिएको भन्दै थियो, बाहिर कोही पनि आएन, तपाईँ हामी आउनै सकेका थिएन। त्यस्तो अवस्थामा यो संविधान बमोजिम अन्तरिम सरकार बनाउने भन्ने संविधानको प्रिएम्बलदेखि खारेजसम्म कहीँ पनि थिएन। तर क्षेत्रमा 4वटा 5वटा चाहिँ सरकार बनाउने व्यवस्था त छ, मेजोरिटीको government, coalition government, minority government, मेम्बरको government र एउटा काम चलाउ सरकार छ। तर अन्तिम सरकार बनाउने प्रिएम्बलदेखि खारेजसम्म कहीँ पनि थिएन। कहीँ नभएपछि जब चाहिँ 24 गते 10 बजे सेनाको कर्फ्यू लाग्यो, होइन, कर्फ्यू लगाएर हामी सबै घरभित्र बस्यौँ, दलहरूलाई सेनाले सुरक्षा दियो, आखिर ब्यारेकमा गए, कोही पनि बाहिर आउन सकेको थिएन, तपाईँ हामी पनि बाहिर आउन सकेका थिएनौँ। अन्तरिम सरकार बनाउनुपर्छ भन्ने चाहिँ जेनजीको माग थियो। उसले चाहिँ डाइरेक्ट इलेक्टेड कार्यकारी भनिरहेको थियो, उसले शासकीय स्वरूपलाई मात्रै जोड गरिरहेको थियो। यो संविधान फाल्छु, संविधान खारेज गर्छु भन्ने जेनजीको आन्दोलन थिएन, उसले मागेकै थिए भने उसको माग केवल शासकीय स्वरूपमा परिवर्तन भनिरहेको थियो। त्यो परिवर्तन मात्रै भनेको अवस्थामा तपाईँले एउटा मैले इङ्गित गर्छु, 23-24 गते जब चाहिँ त्यो कर्फ्यू भयो, तपाईँ जङ्गी अड्डामा प्रधानमन्त्री चयन गर्नलाई लाम लागेर चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने नातिनीदेखि प्रनातिसम्म या बाजेसम्म गएको होइन। त्यतिखेर हाम्रो दल कहाँ जानुभयो, दलहरू कहाँ जानुभयो भन्ने त्यो एउटा स्थिति त तपाईँले हेर्नुपर्ने अवस्था छ। दलहरू कहाँ जानुभयो, हाम्रा नेताहरू कहाँ जानुभयो, सेनाको चाहिँ घेरामा हुनुहुन्थ्यो हुन्थेन। त्यो एक प्रकारले हेर्नुहुन्छ भने अब त्यस्तो अवस्थामा जङ्गी अड्डामा प्रधानमन्त्री छानिँदै थियो। अब अन्तरिम सरकार बनाउनु पर्ने, संसद विघटन गर्ने भन्ने जेनजीको माग थियो। अन्तरिम सरकार कहीँ गते बन्दैन थियो। राष्ट्रपतिले हामी मध्येबाट म पनि 5जना बोलाउनु भएको थियो राष्ट्रपति कार्यालयमा, ल अन्तरिम सरकार बनाउनलाई तपाईँले रातभरि लगाएर भए पनि बनाउनु पर्यो, कहाँ पाइन्छ, विषम परिस्थिति छ, सरकार जन्मेन, सेनाले चाहिँ प्रधानमन्त्री चयन गर्न थालिसक्यो। अब यता चाहिँ एड्रेस पनि गरिसक्यो, राष्ट्रपतिको फोटै छैन, हामी त निरीह हो भन्ने एउटा आवाज आयो। यो स्थितिमा चाहिँ रातभरि 10 घन्टा लगाएर अन्तरिम सरकार बनाउने काम हामी मध्येका कोही धेरै 5जना संविधानविदहरूबाट चाहिँ केही निकास निकालेर ड्राफ्ट गऱ्यौँ र आखिर चाहिँ 27 गते सरकार त्यही ड्राफ्टकै आधारमा बन्यो। सरकार त बन्यो, सरकार बनिसकेपछि त्यो आखिर यो संविधानभन्दा बाहिरबाट चाहिँ सरकार बन्न थालेकोमा प्रधानमन्त्रीको पनि सिफारिस चाहिन्छ है भनेर हामीले त्यहाँ भन्यौँ। केपी शर्मा ओली मकवानपुरमा हुनुहुँदैछ, उहाँलाई चाहिँ सिफारिस तपाईँले गर्दैन भने यो चाहिँ तपाईँ पनि 20औं वर्ष बाहिर निस्कन सक्नुहुन्न। यो संविधान त गयो गयो, नेताहरू पनि जानुहुन्छ। ल तपाईँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले एउटा धारा कोड गरिदिनुहोस् भनेपछि हामीले धारा 66 कोड गऱ्यौँ र धारा चाहिँ 61 4 र 5 मा राष्ट्रपतिको केही संरक्षक र पालकको हैसियत थियो। त्यो आधारमा विषम परिस्थिति, जेनजीको आन्दोलन, युवा शक्तिको माग, इच्छा आकाङ्क्षा र प्रधानमन्त्रीको सिफारिस सहमति, दलहरूलाई नै बोलाइयो। दलहरू पनि धेरै ब्यारेकमा हुन्थ्यो। बल्ल बल्ल 3-4 दलका नेता आउनुभयो, प्रचण्ड, माधव कुमार, वर्षमान र यता गगन थापासम्म आउनुभयो, कोही आउन सकेन। यस्तो अवस्थामा हामी ड्राफ्ट गऱ्यौँ। संसदीय संसद विघटन होइन, उहाँको पनि जबमा टेकेर यो सरकार बनाउनुपर्छ, उहाँको परामर्श लिएर प्रधानमन्त्रीको सिफारिसमा जेनजी आन्दोलनको माग अनुसार उसको विषयप्रति डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर सरकार त बन्यो। आखिर त्यो सरकार बनेपछि संविधानको छिद्रबाट खोजेर प्रधानमन्त्रीको सिफारिस गर्न लगाएर एउटा संविधानमा ट्याग बनाउने काम गरियो। आखिर 10 वर्षमा पनि संविधान गइसकेको संविधानलाई त्यो उसबाट के अरे ब्रह्मनालबाट फर्काएर आयो र 21 गते निर्वाचन भने तोकियो। तोकेपछि निर्वाचन त भयो, निर्वाचन भयो, तर दलहरू त फेरि चाहिँ कम्तीमा नि सशक्त भूमिका खेल्न सक्ने अपोजिसनमा त हुनुहुन्छ होला भन्ने लागेको थियो, तर त भयो अपोजिसन त एकदम निरीह छ। दुई तिहाईको झन्डै चाहिँ एउटा शक्ति आयो। अब त्यो शक्तिले त्यतिखेर 10 वर्षमा शासकीय स्वरूप परिवर्तन गर्दाखेरि धेरै पटक एउटा प्रधानमन्त्रीले चार चार पटक विश्वास मत लियो, कोलिसन गभर्मेन्ट विघटनका विघटन सरकार त्यो संसदलाई पुनर्स्थापना अदालतले गरिदिनु पर्यो, हरेक कुरा विकृति विसङ्गति बने। त्यसको आधारमा जेनजी जन्मियो। त्यो जन्मेको कारणबाट आज चाहिँ यो संविधान वास्तवमा जेनजीले पनि यो संविधान फाल्ने भनेन, एउटा रेजिम चाहिँ चेन्ज भनेन, शासकीय स्वरूपमा परिवर्तन गर्न खोज्यो। त्यो अनुसार सरकार अन्तिम सरकारले निर्वाचन गरायो, शान्तिपूर्वक भयो, तर आयो एक पक्षीय रूपमा दुई तिहाईको एउटा सरकार, अर्को निरीह चाहिँ अपोजिसन। अब यस्तो निरीह अपोजिसनमा त्यतिखेर हामी 10 वर्षमा चाहिँ पुनर्निर्माण गरेर यो संविधानको पुनर्निर्माण गरौँ। स्टेक होल्डरहरूले जसले दलहरूले चाहिँ यो संविधानलाई पालना गरेन या यो संविधानको खोटो के हो यसलाई पुनरावलोकन गरौँ भन्यो र उच्च स्तरीय संविधान सुधार सुझाव आयोग गठन गरौँ भनेकोमा आज चाहिँ एउटा बहस पत्र भन्ने 100वटा बुँदामा राख्यो हुनाले बहस पत्रको लागि संविधान संशोधन एउटा बहस पत्र भन्ने अर्को संशोधनको लागि त्यो देखाएर चाहिँ बहस पत्र भनेर संशोधनतर्फ जाने हो कि भन्ने चाहिँ त्यो अर्को डर छ। त्यसलाई च्यालेन्ज तपाईँ हामीले गर्नुपर्ने के छ? त्यो च्यालेन्ज यदि गर्नुहुन्न भने फेरि तपाईँका हक जुन यो संविधान संशोधनका नाममा तपाईँको धारा 34 पनि खारेज हुन सक्छ। त्यो खारेज गर्ने के हुनसक्छ? सबै जान्छ अधिकार। त्यस कारणले यो 34 खारेज गर्नलाई संविधान बहस पत्र भन्ने 34 फालिदियो भने के हुन्छ? यो स्थिति छ। त्यस कारणले यो सलग हुनुपर्ने बेला अहिले छ। त्यतिखेर हामी भन्यौँ शासकीय स्वरूपमा परिवर्तन छन्। मलाई पनि भले यो थियो, यो चाहिँ दिनेशजी नजाने भन्नुहुन्थ्यो, म त्यहाँ गएर यो कम्तीमा तपाईँलाई यो संविधानले चिन्दैन, तपाईँ बहस पत्र तयार गर्ने गर्नुहोस्, तर संविधान संशोधन गर्ने राइट तपाईँलाई छैन। उच्च स्तरीय आयोग गठन गरिनुपर्छ, पुनरावलोकन गर्नुपर्छ 10 वर्षको, त्यसपछि कहाँ कहाँ चाहिँ स्टेक होल्डरले काम गरेन या संविधानले काम गरेन त्यहाँ चाहिँ हामी संशोधन गर्नुपर्ने हुन्छ भनेर म त्यो आवाज उठाएको छु। र गैर संसदीय मोडल भनेर जेनजीले भनिरहेको छ शासकीय स्वरूपमा गैर संसदीय मोडलबाट संविधान संशोधन गर्ने हो या संसदीय मोडलबाट के हो त्यो निर्क्यौल गर्नु पऱ्यो नि त। त्यो निर्क्यौल गर्ने संविधान संशोधन हुन्छ? संविधान संशोधन त्यसै कानुन सरह एउटा सामान्य नियम सरह संशोधन हुने चिज हो। आज चाहिँ each and every assembly must be required to third majority, त्यो हुनुपर्ने जरुरी छ। नेसनल एसेम्ब्ली पनि त्यत्तिकै अपरिहार्य छ। नेसनल एसेम्ब्लीको दुई तिहाई भएन भने जतिसुकै यो सरकारले चाहे पनि संविधान संशोधन हुँदैन। त्यो संशोधन नभएपछि आज नेकपा र नेपाली काङ्ग्रेसले चाहेन भने संविधान संशोधन हुन सक्दैन, किनभने नेसनल एसेम्ब्लीले दुई तिहाई पारित गर्नुपर्छ। बेसिक स्ट्रक्चर जहाँ जनतामा निहित सार्वभौम सत्ता छ, स्वाधीनता छ, भौगोलिक अखण्डता, त्यो संशोधन हुन सक्दैन। त्यो संशोधन नहुँदाखेरि नेपाली जनता निहित सार्वभौमसत्ता भनेको त्यसको पावरको सेयरिङ धारा 56 र 57मा छ। 3 तहका सरकार जहाँ अनुसूची 5 देखि 9 सम्म छ, त्यो अधिकारहरू खोज्न सकिँदैन। त्यो बेसिक स्ट्रक्चर हो। यो सङ्घीयताका संरचनाहरू केही परिवर्तन गर्न सकेला, सङ्ख्या घटाउन सकेला, तर सङ्घीयता र समानता खारेज गर्न सकिँदैन। यो चाहिँ तपाईँका बार्गेनिङ, कलेक्टिभ बार्गेनिङका कुराहरू खारेज गर्न सकिँदैन। तपाईँ ट्रेड युनियन खारेज गर्ने यो चाहिँ खारेज गर्न सकिँदैन। यी चाहिँ सबभन्दा महत्त्वपूर्ण सुन्दर पक्ष छन्। यो सुन्दर पक्षलाई अहिले पनि चनाखो बन्नुपर्ने छ, जहाँ चाहिँ यो सरकारले पनि संविधान एक्लै चाहेर गर्न सक्दैन, फेर्न सक्दैन। धारा 34 इनहेरेन्ट राइट हो, फन्डामेन्टल राइट हो।
यो फन्डामेन्टल राइट भएको कारणले गर्दाखेरि एउटा कानुनले कानुन बनाएर या निजामती सेवा ऐनमा, शिक्षक सेवा ऐनमा या उसलाई चाहिँ म चाहिँ दलगत खारेज गर्छु भन्यो भने ट्रेड युनियन त उसले खारेज गर्नै सकेन, फन्डामेन्टल राइट छ। दलगत हो भने कानुनले चाहिँ त्यसले चाहिँ बनाउन सक्नु पऱ्यो नि, दलगत कहाँबाट चाहिँ त्यो दलगत हो भन्ने चाहिँ त्यसले निश्चित हुनु पऱ्यो। त्यो अवस्था त्यहाँ जाँदैन। ट्रेड युनियन चाहिँ इनहेरेन्ट राइट छ, फन्डामेन्टल राइटमा छ। त्यो राइटलाई बायस गरेर बाहेक गरेर त्योभन्दा बाहिर कानुन बन्न सक्दैन। अर्को ह्युमन राइट्सहरू छन्, फन्डामेन्टल राइट छ, संविधान छँदैछ। त्यस कारणले यो चाहिँ खारेज गर्यो भने देनन्देर नै मुद्दा बढ्छ, सम्मानित सर्वोच्चमा जान्छ, ऐनमा आयो भने संविधानले फालिन्छ। त्यस कारणले त्यो गर्नुन्जेल हामी दुःख पाइन्छ। त्यस कारणले अहिले नै खबरदार गर्नुपर्ने अवस्था छ। यो स्थिति होस् भन्ने मलाई लाग्छ। यो भइदियो भने हामी चाहिँ यो धारा 34 ल्याउनलाई फन्डामेन्टल राइटमा ल्याउनका चाहिँ एउटा मैले तपाईँहरूलाई केही चाहिँ मेरा स्मरणहरू भन्न चाहन्छु, जहाँ चाहिँ संविधान सभाले संविधान बनाउँदाखेरि एउटा मौलिक निर्देशक सिद्धान्तको समिति थियो, त्यसको बिन्दा पाण्डे सभापति हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ हामी 64 सालतिर हरि फयाल र मलाई एउटा चाहिँ फन्डामेन्टल राइट संसारका के हुन्, मानवाधिकार के हुन्, एउटा खाका कोरिदिनु भन्नुभएको थियो। हामीले एउटा खाका कोरिदिएका थियौँ। त्यसमा चाहिँ यो चाहिँ धारा 34 को जुन चाहिँ हाम्रो ट्रेड युनियनको श्रमको अधिकारको कानुनी हक हो, यहाँ राख्न सकिन्न भन्दा होइन, फन्डामेन्टल राइटमा राख्नुपर्छ भनेर हामीले त्यहाँ चाहिँ आवाज उठाएको थियौँ र त्यो एउटा कोरिएको थियो। अब पछि तपाईँहरू लाग्नु होला, अरू लाग्यो होला र त्यो चाहिँ धारा 34 आयो। त्यसमा चाहिँ तिनवटा चिज हुनैपर्छ भन्ने हामी त्यो प्रिन्सिपलले राखेका थियौँ। त्यो सुरक्षाको हक पनि भनेका थियौँ, जहाँ 42 पुग्यो, त्यहाँ चाहिँ राइट टु एसेम्ब्लीको कुराहरू राखेका थियौँ, तर यता धारा 17 छ, त्यसभित्र पनि छ। यो राइट चाहिँ यो संविधान रहन्जेलसम्म फाल्न सकिँदैन। जुनसुकै सरकार आयो भने उसले मेजोरिटीको गभर्मेन्ट भने कानुन संशोधन गर्न सक्ला, तर फन्डामेन्टल राइट संशोधन गरेर फाल्न सक्दैन। यो इनहेरेन्ट राइट हो। त्यदि फाल्यो, कानुन आयो भने कानुन बाजिन्छ, त्यसलाई बाजिएको हदसम्म हामी बदर गर्न जान्छौँ। त्यस कारणले तपाईँ हामी बदर गर्न जान्छौँ भने पनि तपाईँ खबरदारी गर्नुपर्छ। संविधान संशोधन फाल्ने चेष्टा पनि हुनसक्छ, कानुन ल्याएर ट्रेड युनियन फाल्ने चेष्टा पनि हुनसक्छ। यी कुरालाई खबरदारी तपाईँ यहाँबाट गरौँ भन्ने चाहिँ मैले यो केही कुरा आफ्ना चाहिँ अनुभवको कुरा सुनाउँदै लामो समयले भन्दै हस्, धन्यवाद।